यो चाहिँ पहिलो बेते पठेउरी हो। निकै मजाले यसरी कम्लेको छ है। फेरि निकै मजाले चाहिँ ब्याउनेवाला छ अब साथीहरू। फेरि अब चाहिँ ब्याउँदैछ मजाले चाहिँ पठेउरी। यो दामी छ, यसलाई घाँसहरूमा यसरी हालिएको छ यसरी घाँस खाँदै। चाहिँ मेरो फर्ममा नयाँ बाख्रा ब्याउँदैछ। यो चाहिँ हिजो ब्याएको। उता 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 हिजो ब्याएको थियो। निकै खतरा कम्लेको छ यो। अब टन्नै उता पाठाहरू ब्याएको उता पनि छ, अरू पनि ब्याइराखेको पाठाहरू अझै पनि ब्याउने क्रम चाहिँ जारी छ। चाहिँ अब ब्याउने क्रम जारी छ, यसो ब्याउँदैछ दामी गरी। बोकै ब्याउँछ होला। थुप्रै पाठाहरू ब्याएको। अझै चाहिँ पहिलो बेते पठेउरी हो, मजाले कमला छ। यो बाहिरबाट आएको क्रस हो है। थुप्रै ब्याइरहेको छ पाठाहरू अरू पनि। यो चाहिँ मेरो बाख्रा ब्याउने सिजन हो। यो सिजनमा चाहिँ यसरी बाख्राहरू सङ्ख्या वृद्धि भइरहेछ। यो उसको उमेर 11 महिनाको पाठा हो। यो चाहिँ लगभग 5.5 महिना 6 महिनामा यो भर्ना भएको। त्यो जन्माउनु टन्नै यता पाठाहरू पनि छ नै जन्मिरहेको। यस्तो सबै पाठाहरू यता पनि छ, खोरमा पनि त्यो पुरै यता पाठा खर्किरहेको छ। पुरै घाम तापिरहेछ। त्यो बिउ भएको है। अनि यहाँ चाहिँ हिजो ब्याएको थियो। गतिलो छ यस्तो पुरै। जन्मेको एउटा पाठा होला, सिङ्गल छ पाठा। यसो चाहिँ अब चाहिँ जन्मिनु आँट्यो। अब चाहिँ पहिलो बेरमा चाहिँ गाह्रो हुन्छ। कोही कोही अलिक उल्टो जन्मेको हुन्छ, यता उल्टो जन्मेको रहेछ। सुटो जान्छ सपना चाहिँ जन्मिसक्यो। लगभग 1 मिनटभित्रमा यसरी जन्माउँछन्।
जिप्रो पाठी हुन्छ यो, पाठी माउ हो। दामी जन्मेछ। अब जन्मेन। मैले प्रयास गराएको छ। माउ भए चाहिँ तुरुन्तै जन्मथ्यो, पाठी भएर चाहिँ अलिक गाह्रो भयो। तर पनि यसले चाहिँ पैदा गराएको छ। सायद यसको बोका होला ठुलो, एकदम ठुलो रहेछ। पाठी सानो तर ठुलो होला यसको पाठा चाहिँ। अब जन्माट्यो। अब जन्म। अब फिनिस हुन आँट्यो। अब आउट भयो, अब जानु। यसलाई त तानेको छैन। आइज, आइज, आइज। ले, ले। अब यहाँ ले। अब जन्म्यो, जन्म्यो। जन्म्यो, जन्म्यो, जन्म्यो साथीहरू, जन्मिसक्यो। कस्तो राम्रो जन्मेछ है। आहा, आहा। ए। राम्रो जन्मेछ है। पुरै दामी जन्मेछ। सक्सेस भइसक्यो।